म बाटोमा हिँड्दा हिँड्दै पनि लेखिदिन सक्छु, स्कुलमा टिचिङ गर्दा गर्दै टिचिङ एकछिन रोकेर वासरुम गएर पनि लेखिदिन सक्छु।
फुर्यो कि लेख्न
फुर्यो कि लेख्यो, त्यस्तो छ म्याम। यो चाहिँ हिजो लेखेको, कुलमानलाई हटाएपछि जे फिलिङ आयो, यो समसामयिक भएको हुनाले लेखेँ। मध्यरातमा बिलाएर गएको जुन, अँध्यारोमा रुन सजिलो हुन्छ, झरीमा पनि सजिलो हुन्छ, अनि तरकारी पकाउँदा पनि रुन सजिलो हुन्छ, प्याज काटिन्छ नि त। साइलीको खास्टो, सेर्पिनी आन्टीको दोचा, कुलको मान, वंश र घामको उजेलो, गोल्डेन प्याराडाइजको होमवर्क, ओहो के मात्र थिएन घ्याब्रिङ जुजु। यो चाहिँ तामाङ भाषामा दाजु भनिएको, घ्याब्रिङ मैले आफै नाम राखेको उहाँको। ओहो के मात्र थिएन घ्याब्रिङ जुजु, सबै थिए मस्त मस्त, उजेलो आँगन, धुनमा मग्न, साल्दाई खड्गको पूजा गर्नुपर्ने, पाती चढाउनु पर्ने, धार लाउनु पर्ने, खड्गेहरू साह्रै मातिए भाइ, रालेहरू साह्रै चम्किए, राल चम्किँदा बिजोक हुन्छ, खड्गे मातिँदा रगत बग्छ, देवरहरू भावीको कपाल बाँड्छन्, दुनियाँ लजाउँछ।